नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले शक्तिशाली सरकार बनेको 7 महिना भइसक्दा पनि आर्थिक अवस्थामा सुधार देखिन नसक्नु, दैनिक रूपमा व्यापार घाटा बढ्नु र सरकारको लक्ष्यभन्दा धेरै कम आर्थिक वृद्धि भइरहेको विषयमा अर्थविद प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीसँग कुरा गर्न गइरहेका छौँ। राजनीतिक स्थिरतासहित बलियो सरकार बनेको अवस्थामा समेत नेपाली अर्थतन्त्रले गति लिने सङ्केत देखिएको छैन। देशको वास्तविक धरातलको मापन अर्थव्यवस्थाले गर्छ भनेर भनिने गरिन्छ। शक्तिशाली सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले आर्थिक समृद्धिको भाषण गर्न छाडेका छैनन्, तर समृद्धि हासिल गर्न दावी गर्ने सरकार आफ्नै योजना पूरा गर्ने बाटोमा नगएको भन्दै कतिपयले टिप्पणी पनि गर्न थालेका छन्। सरकारले बजेट सार्वजनिक गर्दा यस वर्ष 8% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको थियो, तर केही दिन अघि मात्रै एसियाली विकास ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा चालु आर्थिक वर्ष 2075-76मा नेपालको आर्थिक वृद्धि दर 5.5% भन्दा बढी नहुने उल्लेख छ। जबकि सरकारले लोड सेडिङ हटेको, कृषि क्षेत्रले राम्रो गरिरहेको र सरकार बलियो भएकाले 8% वृद्धि दर हुन्छ भनिरहेको थियो। 8% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग तत्काल कुनै भिजन नदेखिएको जस्तो देखिन्छ। यद्यपि अहिलेका अर्थमन्त्री यी विषयका बारेमा बढी जानकार छन्। पछिल्ला दिन अमेरिकी डलरको भाउ बढेर भारतीय रुपियाँको अवमूल्यन हुँदा नेपालमा सोझो प्रभाव परेको छ। गत वर्षको 2 महिनामा 10%ले वृद्धि भएको व्यापार घाटा यसपटक 45%ले बढेको छ। 74-75को साउन र भदौमा 1 खर्ब 49 अर्ब 34 करोड 29 लाखले मुलुक व्यापार घाटामा थियो। यसपटक यी 2 महिनामा 2 खर्ब 17 अर्ब 64 करोड 75 लाख रुपियाँभन्दा बढी व्यापार घाटा भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यो वृद्धि अत्याधिक रहेको बताइन्छ। आयात गर्ने वस्तुहरूको प्रत्यक्ष प्रभाव परेका कारण व्यापार घाटा चुलिएको कतिपयको भनाइ छ। आजको कार्यक्रममा हामी दैनिक रूपमा चुलिएको व्यापार घाटा, सरकारले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन नसक्नुका कारण बारेमा अर्थविद प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीबाट विश्लेषण गराउन गइरहेका छौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार र स्वागत छ कार्यक्रममा।
हजुर सागरजी नमस्कार।
तपाईँको विश्लेषणमा शक्तिशाली सरकारको 7 महिना आर्थिक विकासका हिसाबले कस्तो रह्यो?
आर्थिक विकासका हिसाबले भन्दा पनि अहिले 7 महिना भएको छ। बेसिकली यो मिश्रित किसिमको देखिन्छ र खास गरेर ठुलो चाहिँ प्रेसर चाहिँ अहिलेको सरकारको व्यापार घाटामा निकै चर्को र किसिमको एउटा प्रेसर देखिन्छ। किनभने गत वर्षभन्दा अहिलेको व्यापार घाटा एकदमै चर्को भएर गएको छ। गत वर्ष मात्रै आषाढ मासान्तसम्मको व्यापार घाटा हेर्ने हो भनेदेखि 11 खरब 61 अरबसम्मको त्यहाँको व्यापार घाटा थियो। लगभग नेपालको राष्ट्रिय बजेटकै आकार 12 खरब चान्चुनको बजेट आएको थियो भने राष्ट्रिय बजेटकै आकारमा व्यापार घाटा थियो भने एउटा व्यापार घाटा चुनौतीको रूपमा आयो र अर्को चाहिँ भुक्तान सन्तुलन पनि अहिलेको सरकारलाई चुनौतीको रूपमा आएको छ। जस्तो गत वर्ष भुक्तान सन्तुलनको बचत चाहिँ कति 82 अरब कति 11 करोड थियो भने अहिले आएर तपाईँको आषाढ मसान्त पहिला त घाटा नै थियो, घाटा घाटा हुन्छ हुन्छ भन्दा भन्दै मात्र 96 करोडको भुक्तान सन्तुलन चाहिँ के अरे एउटा पोजिटिभ भएर आयो। र आर्थिक वर्ष 75-76को प्रथम महिनामा हेर्दा त भुक्तान सन्तुलनको स्थिति चाहिँ झन् के भन्दा घाटामा देखिन्छ। विगत वर्षमा सोही महिनाको भुक्तान सन्तुलनको घाटा 3 अरब 29 करोडको घाटा थियो भनेदेखि अहिले आएर 24 अरब 73 करोडको घाटा छ। भने बाह्य क्षेत्रमा सरकारको पकड जति दरिलो हुनुपर्ने हो त्यस्तो दरिलो चाहिँ हुन सकेको छैन।
अनि आर्थिक समृद्धिको महान उद्देश्यसहित सरकार अघि बढेको भनेर प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले भनिरहेका छन्, त्यतातिर गइरहेको छ कि यो तपाईँले भने जस्तै यी विभिन्न कुराहरूले सरकार पनि अन्यलमा देखिन्छ?
होइन, आर्थिक वृद्धिको अहिले आकलन गर्न सकिँदैन, किनभने यो एक वर्षको कुल आर्थिक के भन्दा जुन कुल ग्राहस्थ उत्पादन हुन्छ त्यो एक वर्षको कुल ग्राहस्थ उत्पादनलाई हेरेर आर्थिक वृद्धिको आकलन गरिने हो। श्रावण 1 गतेबाट आर्थिक वर्ष सुरु भएको छ, बल्ल आश्विन मात्रै सुरु भयो, 2 महिना भयो र खेती स्याहार्न बाँकी नै छ। नेपालको जिडिपीको लगभग 32-33% चाहिँ एग्रिकल्चर सेक्टरले बियर गर्छ भनेदेखि यसपछिको आउने एक्टिभिटीहरू कसरी जान्छ भन्ने कुरामा त्यो कुरा चाहिँ भर पर्ने हुन्छ। अहिले यस्तै हुन्छ भन्न सक्ने स्थिति छैन। तर के भने 8.5% वृद्धि दर त एसियाली विकास ब्याङ्कले भर्खर मात्रै हजुरले भने चाहिँ 5.5% हुन्छ भनेर भने चाहिँ त्यो आउन चाहिँ गाह्रो छ 8.5%को, किनभने सरकारसँग सरकारकै बजेटमा पनि हाम्रो यसभन्दा अगाडिको छलफलमा पनि मैले भनेको थिएँ कि सरकारको बजेटमा क्यापिटल एक्सपेन्डिचरको एमाउन्टै कम छ, त्यस कारणले त्यो एम्बिसियस ग्रोथ रेट चाहिँ आउन चाहिँ सायद नसक्ला।
अनि यो 2 महिनाको मात्रै विश्लेषण गर्ने हो भने तपाईँले अघि पनि भन्नुभयो गएको वर्षभन्दा 45% व्यापार घाटा चुलिएको तथ्याङ्क सार्वजनिक भएको छ होइन?
भएको छ, हजुर।
यसले त हाम्रो आर्थिक अवस्था झन् निराशाजनक छ भनेर सङ्केत गर्छ होइन?
त्यो त स्पष्टै यो त एकदम ओह्रालो लाग्ने बाटो सुरु भइरहेछ। जस्तो अहिलेको 2 महिना होइन, यो ट्रेन झन् रोकिनु पर्नेमा झन् बढ्दो भयो कि। जस्तो गत वर्षकै हेर्दा पनि तपाईँको निर्यात र आयातको अनुपात गत वर्ष हेर्दा 7.4% थियो भनेदेखि तपाईँको आर्थिक वर्ष 75-76 चाहिँ यो कति भयो भनेर भन्दाखेरि 6.5% भयो भने अहिले आएर त्योभन्दा अझ कम जान्छ भनेपछि यो बाह्य क्षेत्रमा सरकारले जसरी जुन हिसाबले अथवा सेल्फ रिलायन्स इकोनोमी आउने, आत्मनिर्भर अर्थतन्त्र हुने भनेर जुन हिसाबमा आइराखेको थियो त्यो हिसाबको पकड चाहिँ बाह्य क्षेत्रमा रहेन। बाह्य क्षेत्रको घाटा अझै बढ्दै जान्छ यो।
हो, आत्मनिर्भर।
किनभने यो बजेटको आकार भन्दा जस्तो गत सालकै हेर्ने हो भने पनि 11 खरब 61 अरबको व्यापार घाटा थियो भने बजेट पनि लगभग हाराहारी त्यत्रै थियो भने त्यो त प्रपोज बजेट मात्रै हो, खर्च भएको बजेट त लगभग व्यापार घाटा वा त्योभन्दा सानो हुनसक्छ, किन प्रस्तावित बजेट मात्रै 12 खरब चान्चुनको हो भनेदेखि त्यस हिसाबले हेर्दाखेरि यो व्यापार घाटाको चुनौती जस्तो छ त्योभन्दा अझ बढ्दो छ, त्यो घट्दो हिसाबमा देखिन्न।
हजुर, आत्मनिर्भर अर्थतन्त्र बनाउने बाटोमा सरकार कतिको गम्भीर भएर लागेको पाउनुभयो उसो भए?
होइन, बहसहरू निकै भएको थियो तर मैले खासै केही काम भएकै देखिनँ।
अनि यो डाक्टर साहब, यो 7 महिनाको बिच भनेको त अर्थतन्त्रमा सुधार मात्रै होइन कि अलिकति कायापलटै गर्ने अवस्थामा त्यो बाटोमा देखिनु पर्ने हो होइन? सरकार कतै हराइरहेको छ आर्थिक रूपमा भन्न चाहिँ आर्थिक समृद्धि हासिल गर्छौँ, हाम्रो त मोटो नै त्यही हो भनेर भन्ने, अनि त्यो बाटोमा नजाने भनेको सरकार पनि कतै कतै न कतै अन्यलमा छ भन्ने हो।
होइन, सरकार यो बडो गाह्रो छ, किनभने आउने तथ्याङ्कहरू आर्थिक वर्षको हिसाबले आउँछ र सरकारको पिरियड आर्थिक वर्षको हिसाबमा छैन भन्दा त्यो पिरियडलाई बाँडेर यसको विश्लेषण गर्न चाहिँ गाह्रो छ। तर जुन हिसाबमा आर्थिक समृद्धि र आर्थिक वृद्धि आउँछ भन्ने एक्सपेक्टेसन भएको थियो त्यो हिसाबमा यो देखिन्न। र बेसिकली सेल्फ रिलायन्स अथवा आत्मनिर्भर अर्थतन्त्रको वकालत जुन हिसाबले भएको थियो त्यो हिसाबको काम भएको चाहिँ खासै देखिँदैन।
अनि यस्तो अवस्थामा अब पनि मन्त्रीदेखि प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैले आर्थिक विकासका कुराहरू, आर्थिक समृद्धिका कुराकानीहरू गर्न छोडेका छैनन्। रेल र पानी जहाजको कुराहरू पनि सँगसँगै जोडिएर आउलान्। अनि यो सरकारबाट व्यापार घाटा पनि चुलिँदै जाने, त्यसको नियन्त्रणका लागि अब उत्पादनमूलक क्षेत्रमा गर्ने अनि भुक्तान सन्तुलनका लागि पनि व्यवस्था गर्नका लागि सरकारबाट ठोस कदम नचालिँदाखेरि अब हाम्रो आर्थिक अवस्था तपाईँले भने जस्तै चुनौतीपूर्ण सङ्कटमा पर्दै जाने खतरा बढ्दै गएको हो उसो भए?
सङ्कटै भने त्यत्रो क्राइसिस त होइन, तर बाटो चाहिँ अलिकति के भने चुनौतीतिर जाँदै गरेको बाटो हो। नेपालका च्यालेन्ज भनेकै अर्थतन्त्रले भोगेको सबभन्दा ठुलो च्यालेन्ज भनेको बाह्य क्षेत्रको च्यालेन्ज हो। त्यो बाह्य क्षेत्रको च्यालेन्जलाई पनि ट्याकल हुन सकेन। अनि अर्को क्षेत्र भनेको सेल्फ रिलायन्स इकोनोमी हो। सेल्फ रिलायन्स इकोनोमीमा कामहरू गर्नुभएको होला। 6 महिना पिरियड त थोरै पनि हो, लगभग उहाँहरू चाहिँ 2 वर्ष त उहाँहरू रन गर्नुहुन्छ, संविधानले दिएको पनि छ। अनि पुरै वर्ष अझै हेर्न बाँकी छ। त्यो हुँदा अहिले यस्तो भनेर भन्ने त्यति उपयुक्त नहोला। तर के भने जहाँ जहाँ पकड राखेर जसरी अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्ने हो त्यो मुख्य पकडका नाकाहरू चाहिँ कमजोर भएको चाहिँ देखिन्छ।
अनि त्यो नाकाहरू कमजोर हुनका कारण भनेको केही न केही त पक्कै पनि होला, किनभने अहिले सबैले चासोपूर्वक हेरिरहेका अहिलेका अर्थमन्त्री हुनुहुन्छ, उहाँ सबै क्षेत्रमा बुझ्नुभएको होइन, उहाँबाट धेरै कुराहरू चाहिँ राम्रैसँग जाला, व्यवस्थित रूपमा जाला भन्ने अपेक्षा पनि थियो। उहाँबाट त केही न केही अब सुधार हुने सङ्केत त देखिनु पर्ने हो नि। 7 महिनामा पनि त्यो नदेखिसकेपछि अब उहाँ पनि अन्यलमा हुनुपर्छ भनेर बुझ्ने?
होइन, उहाँको के त्यो मैले भन्न सक्ने कुरा भएन उहाँको कुरा। तर अर्थतन्त्रलाई आकलन गर्नलाई हाम्रो डेटा आर्थिक वर्षको रूपमा आउँछ। आर्थिक वर्षको रूपमा आउँदाखेरि अझै पनि टाइम चाहिँ हेर्नुपर्छ कसरी जान्छ भन्ने हिसाबमा। तर सङ्केतहरू मैले अहिले भने चाहिँ व्यापार घाटाको सङ्केत अनि भुक्तान सन्तुलनको सङ्केत अनि अरूको सङ्केत र यी कुराहरू हेर्दाखेरि अलिकति अनि सेल्फ रिलायन्स इकोनोमीका सङ्केतहरू, यी सङ्केतहरू त्यति अनुकूल चाहिँ देखिन्नन्।
डाक्टर साहब, अब राजनीतिक स्थिरतासहित बलियो सरकार बनिरहेको छ। 2015 सालपछि सबैभन्दा शक्तिशाली सरकार पनि हो। यो सरकारलाई आफैले कानुन बनाउन सक्ने अधिकार पनि छ, होइन? जुनसुकै बेलामा कानुन परिवर्तन गर्न सक्ने अवस्था पनि छ। अनि यस्तो सरकार पनि आर्थिक रूपमा जुन अर्थतन्त्रमा निराशाजनक अवस्था छ त्यसलाई आशामा बदल्न नसक्नु, त्यतातिर त्यो सङ्केत नदेखिनुलाई अब कसरी बुझ्ने, कसरी चित्रित गर्ने, तपाईँहरूले कसरी विश्लेषण गर्ने?
हामीले विश्लेषण गर्दा त हामी अझै पनि टाइम राख्छौँ, अर्को एक वर्ष लगभग आर्थिक वर्षकै डेटाहरू आउन बाँकी, किनभने ठ्याक्कै मूल्याङ्कन गर्न राजनैतिक हिसाबले 7 महिना हो, आर्थिक हिसाबले त नयाँ आर्थिक वर्ष सुरु भएको जम्मा 1 महिना भयो र गत वर्षको डेटा भनेको त्यो कम्प्लिटली सबै सेक्टरको डेटाहरू आउँदैन, र डेटाहरू मात्रै आउने हो। जस्तो जिडिपीसँगको डेटा, ग्रोथ रेटका डेटाहरू त्यो एनुअल बेसमा हुन्छन्। हाम्रो यो व्यापारका कुराहरू, एक्सचेन्ज रेटका कुराहरू, भुक्तान सन्तुलनका कुराहरू मात्रै यिनीहरूको मासिक रूपमा आउँछ। यी मासिक रूपमा आउने कुराहरूलाई हामीले अनि के अरे तपाईँको विनिमय दरका कुराहरू, ती कुराहरू मासिक रूपमा आउँछन् र डेली पनि आउँछ विनिमय दर त। यिनीहरूको आधारमा हामीले आकलन गर्नुपर्ने हो। तर जुन एक्सपेक्टेसन र जति ठुलो अपेक्षा राखिया थियो र त्यो किसिमको अपेक्षा अनुसारको काम भएको छैन। अब हेरौँ, अब आउने उसमा अब यो चाहिँ कसरी जान्छ।
तपाईँले विनिमय दरको कुराकानी गरिरहँदाखेरि नेपाल र भारत बिचको पनि कुराकानी आउला, होइन? एक्सचेन्ज रेटको कुराकानी गरिरहँदाखेरि कतिपयले के भनिरहेका छन् भने यसलाई पनि अब सुधक यसलाई पुनर्व्याख्या गर्ने हो कि फेरि एकचोटि रिथिङ्क गर्नुपर्ने हो कि भन्न पनि भनिरहेका छन्।
हजुर,
यसमा चाहिँ कतिको सहमत हुन सकिन्छ?
होइन, नेपालको के छ भनेदेखि विनिमय दर भारतसँग चाहिँ पेगिङ भनेर भन्छ, फिक्स गरिराखेको छ, भारतसँग पेग छ। त्यो हुँदाखेरि भारतीय मुद्रा र अमेरिकी मुद्राको बिचमा विनिमय दरमा विचलन अथवा परिवर्तन आउने बित्तिकै त्यो सबै ट्रान्समिट भएर नेपालमा त्यसको चाहिँ रिफ्लेक्सन देखिन्छ। त्यो रिफ्लेक्सन देखिएका कारणले अहिले भारतीय मुद्रा अलिकति फ्लक्चुएसन छ। एकातिर इन्टरनेसनल मार्केटमा युएस डलर अलिकति एप्रिसिएसन भएको र भारतीय मुद्रा चाहिँ युएस डलरसँग चाहिँ डिप्रिसिएसन भएका कारणले अथवा अवमूल्यन भएका कारणले गर्दाखेरि त्यसको रिफ्लेक्सन नेपालमा पनि आएर अवमूल्यन भएको भएर यहाँको एक्सचेन्ज रेट लगभग 116 जति कति पुगेको छ अहिले डलरको। भनेदेखि यो रिफ्लेक्सन इन्डियाबाट आएको हो र इन्डियाबाट आएको रिफ्लेक्सनले नेपालको एक्सचेन्ज रेटमा चाहिँ डिभ्यालुएसन अथवा डिप्रिसिएसन भएको हो। र यो त वर्षौँदेखि इन्डियासँग पेगिङ छ, अहिले मात्रै होइन, वर्षौँदेखि छ, ऐतिहासिक रूपमै छ। फेरि खुला बोर्डर पनि छ, किनभने तिनतिरबाट ओपन बोर्डर छ। नेपालको सम्पूर्ण धार्मिकदेखि सांस्कृतिकदेखि व्यापारिकसम्म सम्पूर्ण सम्बन्ध इन्डियासित छ। हामीहरू तीर्थ गर्न इन्डिया जान्छौँ, इन्डियाबाट तीर्थ गर्न यहाँ आउनुहुन्छ। नेपालको व्यापार पनि 2/3 इन्डियासित हुने गर्छ। यहाँका जति पनि उद्योगहरू छन् त्यो उद्योगलाई चाहिने आवश्यक कच्चा पदार्थहरू पनि इन्डियाबाटै आउँछ। त्यस कारणले गर्दाखेरि इन्डियासँगको फिक्स एक्सचेन्ज रेटलाई चेन्ज गरेर फ्लटिङमा अथवा मार्केट बेसमा लाने हो भने त ठुलो अनसर्टेनिटी आउँछ त्यहाँ पनि। त्यो हिसाबमा चाहिँ जान म व्यक्तिगत हिसाबले उपयुक्त मान्दिनँ, किनभने जतिखेर पनि अनिश्चितता रहन्छ कि विनिमय दर चेन्ज भइरहन्छ, व्यापारीलाई पनि अनिश्चितता, उत्पादन गर्ने उद्योगलाई पनि अनिश्चितता, तीर्थ गर्न जाने तीर्थयात्रीलाई पनि अनिश्चितता, मान्छेहरूलाई पनि अनिश्चितता। यस्तो क्लोज टाई भएको ठाउँमा चाहिँ इन्डियासँगको पेगिङ सिस्टमलाई नै चेन्ज गर्ने भन्ने पनि अर्गुमेन्ट होला, तर त्यो अर्गुमेन्टको पक्षमा छैन। र कतिपयले के अनि अर्को एउटा के हुनसक्छ भने होइन, यसलाई रिभाइज गर्ने, अब अहिलेको 160 जुन रेट छ यसले गर्दा काम भएन, 160लाई 170 पुर्याउने, 175 पुर्याउने भनेर भन्ने पनि अर्को एउटा भनाइ होला। त्यो के हो भने इन्डियासँगको डिभ्यालुएसन हो। तर त्यताबाट जाँदा पनि खासै सोल्युसन आउला जस्तो चाहिँ मलाई लाग्दैन।
अब व्यापार घाटाकै प्रसङ्गमा कुराकानी गरिरहँदाखेरि तपाईँले अघि पनि भन्नुभयो डलरको भाउ बढिरह्यो, भारतीय मुद्रा अवमूल्यन भयो, त्यसको प्रभाव नेपालमा भयो, किनभने हामीले अधिकांश सामानहरू भारतबाट आयात गरिरहेका छौँ, होइन?
हो,
अब निर्यात छँदै छैन, 80-82 अर्बको निर्यात छ जम्मा जम्मी।
नोमिनल भने नि निर्यात त तपाईँको आयातको जम्मा अहिले त 6.5% भन्छ कि तपाईँले 100 आयात गर्नुहुन्छ भने 6.5% चाहिँ तपाईँको निर्यात भएको हुन्छ, 6.5 मात्रै तपाईँको निर्यात भएको हुन्छ।
हजुर, अनि जम्मा जम्मी
भनेपछि यत्रो ठुलो ग्याप छ भने हाम्रो त्यो सेक्टरै रिभाइभ हुन सकेन। उहाँलाई यही सेक्टरमा रिभाइभ गरिदिनु पर्ने हो। जुन हिसाबले पहिला आउनुभएको थियो सरकारमा आएको मान्छेहरू, उहाँहरूले त कन्ट्रीभित्र प्रोडक्टिभ क्यापासिटी बढाउने, प्रोडक्टिभ सेक्टरको कन्ट्रिब्युसन बढाउने, त्यो अनुसार चाहिँ एक्सपोर्टलाई इन्हेन्स गर्ने भनेर यतातिर लानुपर्ने यो हिसाबमा जान सकेन। किनभने निर्यात गत वर्षभन्दा अहिले चाहिँ निर्यात र जिडिपीको अनुपात घट्दो छ, निर्यात र आयातको अनुपात घट्दो छ भनेपछि यो चाहिँ बडो चुरोको रूपमा चाहिँ यहाँ रहेको समस्या।
अब बिमस्टेक शिखर बैठक पनि काठमाडौँमा आयोजना भयो, त्यहाँ अलिकति व्यापार घाटाको बारेमा प्रसङ्ग उठ्ला कि भन्ने पनि कतिपयले चाहेका थिए, तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग त्यो विषयमा खासै चर्चा भएको, छलफल भएको जस्तो समाचार माध्यमहरूमा आएनन्। अनि यो भनेको तपाईँले अघि भने जस्तै नेपाल अझै पनि डोमिनेटिङ फ्याक्टरकै रूपमा हेरिरहेको छ अनि एकदमै आफैले आफैलाई डोमिनेट फिल गरिरहेको छ र इन्डियासँग जसरी ट्याकल गरेर बोल्न पर्थ्यो त्यो बोल्न सकिरहेको छैन भन्ने यसले सङ्केत गर्छ होइन?
त्यो दुईटा कुरा, एउटा राजनैतिक डिप्लोमेसी पनि होला, कूटनीति पनि होला, अर्को इकोनोमिक डिप्लोमेसी पनि होला। त्यो इकोनोमिक डिप्लोमेसीको फेलर हो त्यो। हुन त बिमस्टेकको एजेन्डा र त्यो एजेन्डा अलिकति फरक भएको भएर नउठ्या हो कि, तर त्यो कुरा चाहिँ उठेन। त्यो आर्थिक कूटनीतिले जुन सफलता हासिल गर्न पर्ने हो त्यो डिरेक्सनमा आउनुपर्ने त्यो कुरा नआएको देखिन्छ।
हो, आर्थिक कूटनीतिको कुराकानी गरिरहँदाखेरि सरकारलाई अब राजनीतिक रूपमा कुनै पनि चुनौतीहरू छैनन् होइन, राजनीतिक रूपमा एकदमै स्थिर छ सरकार होइन।
स्थिर प्रवाह
अनि यस्तो अवस्थामा त अब तपाईँको त्यो योजना बनाएर जसरी आर्थिक कूटनीतिक रूपमा अगाडि बढ्न पर्थ्यो, तपाईँले भनेको जस्तै विभिन्न क्षेत्रहरूबाट सहयोग लिएर अगाडि जान पर्थ्यो, त्यो जानका लागि चाहिँ सरकारलाई केले रोकिरहेको छ?
त्यो त पोलिटिकल पाटो भयो, अर्थव्यवस्थाको भन्दा पनि म नबोलौँ जस्तो लाग्यो त्यो,
पोलिटिकल पाटो मैले तपाईँलाई किन जोडेको भने,
किनभने म यो हजुर हजुर म यो अर्थशास्त्रकै कुरा भयो।
हजुर अर्थशास्त्रसँगै जोडिएको कुरा भयो। तपाईँले राजनीतिक रूपमा त जे प्राप्त हुनुपर्थ्यो प्राप्त भइसक्यो, अब कुन व्यवस्थामा हामी ल्याउने र? अब त सरकारले नि भनिरहेको छ, प्रधानमन्त्रीले भनेकै हुनुहुन्छ, अब हाम्रो मोटो भनेकै आर्थिक समृद्धि हो, हामी आर्थिक समृद्धिका लागि जान्छौँ भनेर चीनको भ्रमणमा पनि भन्नुभएकै हो लगानीकर्तालाई, भारतको भ्रमणमा पनि लगानीकर्ताहरूलाई ल नेपालमा लगानी गर भन्नुभएकै हो, यहाँनिर मैले जोडेको।
ए हजुर हजुर, अब त्यो खै त लगानी पनि त खासै आउन सकेन नि, बरु भएको लगानीहरू झिक्न थाले हो कि जस्तो पो समाचार आइरहेको छ त।
अनि त्यो हुनुको कारण चाहिँ?
सरी, एक मिनट।
हजुर डाक्टर साहब।
हजुर हजुर, अलिक घाँटी।
हजुर हजुर।
जस्तो के भने लगानीकै कुराहरूमा पनि एफडिआई जुन हिसाबले बाहिरबाट आउनु पर्थ्यो अथवा चाइनाबाट आउनुपर्ने, अरू कन्ट्रीबाट जुन एफडिआई आउनुपर्ने हो, त्यो एफडिआईको फ्लो त्यति धेरै आएको देखिएन। बरु भएको लगानी पनि झिक्ने जस्तो पश्चिम सेती के आयोजनाहरू थिए, त्यसमा त अहिले आएर चाइनाले झन् लगानी झिक्ने कुराहरूको प्रस्तावहरू राखिराखेका छ भन्ने मिडियामा सुनिन्छ। त्यस कारणले गर्दा यो इकोनोमिक डिप्लोमेसीमा सरकारले त्यति सफलता हासिल गर्न नसकेकै हो त्यो। किनभने त्यो पहिला पनि बजेटमा पश्चिम सेतीकै कुरा गर्दाखेरि के आन्तरिक लगानी के अरे आन्तरिक लगानी बढाउने के गर्ने भन्ने कुराहरू आवाज आयो अहिलेको चालु बजेटमा। त्यो कुराले गर्दा चाइनालाई अलि इरिटेट गरे हो कि के हो, त्यसमा पत्रकार हजुरलाई झन् धेरै थाहा छ। त्यस कारणले गर्दा त्यो त्यहाँबाट लगानी झिक्ने भन्ने जुन म्यासेज आइरहेछ त्यो पनि मुलुकका लागि चाहिँ त्यति राम्रो र शुभ समाचार रहेन।
अब सरकारले त नचाको नचाइ छ नि, अब पश्चिम सेतीबाट गेजुवाले हात झिक्यो, यता फेरि बुढी गण्डकी आयोजना गेजुवालाई नै बनाउन दिने भनेर निर्णय गर्यो, तामाकोसीको कुरा त्यस्तै छ, अलपत्रै छ। अब त्यहाँ पनि सरकारले चाहिँ अब भारतसँग राम्रैसँग कुरा गर्न सकेको छैन। मैले तपाईँलाई यहाँनिर किन जोडेको भने अब आर्थिक समृद्धिको कुराकानी गर्ने, ठुला गफ मात्रै गर्ने, अनि तपाईँले भने जस्तै इकोनोमिक डिप्लोमेसीका लागि सरकार जसरी गम्भीर भएर लाग्नु पर्थ्यो, एउटा एकोहोरो बाटोबाट जसरी लाग्नु पर्थ्यो, त्यो लाग्न नसक्दाखेरि त्यसका त अब 7 महिना भइसकेको छ। यो अन्यलताले झन् बढी झन् आर्थिक रूपमा हामीलाई सङ्कटतिर धकेल्ला कि भन्ने चिन्ताका आधारमा मैले तपाईँको विश्लेषण खोजेको हो।
हजुर, अब यो किनभने जे भने पनि हामीसँगको पोटेन्सियालिटी भनेको हाइड्रो पावर हो। हाइड्रो पावरकै हिटबाट हिट गर्ने हो भनेदेखि केपी ओलीज्यूले भने जस्तै आत्मनिर्भर अर्थतन्त्रको विकासको आधारै त्यही हो। किनभने हाम्रो पेट्रोलियम प्रोडक्टकै आयात यति धेरै हुन्छ जसका कारणले व्यापार घाटा यत्रो छ। अनि अल्टरनेटिभ एनर्जीमा इलेक्ट्रिसिटी आयो भने त्यसको आयात कम भएर जान्छ। अनि त्यसपछि उद्योग धन्दालाई पनि यसले ठुलो टेवा दिइरहेको हुन्छ। जस्तो भारतबाटै पनि इलेक्ट्रिसिटी कति इम्पोर्ट गरिराखेको छ।
भनेदेखि यो सेक्टरलाई त बडो सेन्सिटिभ भएर लाग्नुपर्नेमा भए अथवा लगानी गरेकै कम्पनीहरू अथवा उद्योगहरू छन् भने त उनीहरूलाई डिप्लोमेसीले त्यसमै राख्ने अनि भएको लगानी पनि झिक्दिने। अनि फेरि बुढी गण्डकी पनि त पहिला कलाई दिएर फेरि क्यान्सल गरे हो नि त अगाडि अघिल्लो सरकारले फेरि कलाई के गरेको थियो होइन, एकचोटि दिइसक्यो अनि फेरि क्यान्सल गरेको थियो।
हजुर,
भनेदेखि यसरी त खालि के भने एउटाबाट अर्कोको हातमा दिने, अर्कोबाट अर्कोको हातमा दिने, खालि चलखेल मात्रै हो नि, तर राष्ट्रका लागि त काम हुने त काम त रहेन। त्यस कारणले गर्दा यी एरियाहरूमा चाहिँ बडो सरकार चनाखो र सेन्सिटिभ भएर चाहिँ लाग्नुपर्छ। यदि आर्थिक समृद्धि नै ल्याउने हो र मुलुकलाई नयाँ दिशा दिने हो भने यो चलखेल भन्दा पनि दीर्घकालीन हिसाबले राष्ट्रका हिसाबले यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि यो आर्थिक विकासका आधारमा हेर्दाखेरि सरकारले प्राथमिकता निर्धारण गर्न पर्यो भने 1, 2, 3 के के गर्नुपर्छ?
सरकारले प्राथमिकता निर्धारण गर्नु पर्यो भने पहिलोचोटि त अब उनीहरूले अहिलेकै हिसाबमा हेर्ने हो भने नेपालको स्थिति हेर्दा व्यापार घाटा इत्यादि कुराहरूलाई गर्दा पहिलो नम्बरमा तपाईँ इलेक्ट्रिसिटीलाई प्रायोरिटी दिनु पर्यो। दोस्रो नम्बरमा हामीले एग्रिकल्चर सेक्टरलाई प्रायोरिटी दिनु पर्यो, किनभने जिडिपीको लगभग 32-33% हाम्रो एग्रिकल्चर सेक्टरसँग छ। नेपालले निर्यात गर्ने कुराहरू पनि रिलेटिभली अथवा कम्पेरिटिभ एडभान्टेजका कमोडिटीहरू पनि एग्रिकल्चरमै हुन्छन्, हर्बल प्रोडक्टदेखि लिएर अरू कुराहरूमा पनि। त्यस कारणले गर्दा एग्रिकल्चरलाई प्रायोरिटी दिनु पर्यो। अनि तेस्रो हिसाबमा जानुहुन्छ भने नेपालको केही पोटेन्सियालिटीमा चाहिँ टुरिज्म होला, त्यतातिर अनि टुरिज्मतिर जानु पर्यो। अनि यसरी लिएर जाने हो अर्थ छ। अनि अर्को अत्याधिक वस्तुहरू तपाईँ आयात गर्नुहुन्छ बाहिरबाट, नेपालको प्रोडक्टिभ सेक्टरै डिक्लाइनिङ भएको छ। म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीमा अथवा औद्योगिक क्षेत्रको जिडिपीमा एकचोटि 11-12% कन्ट्रिब्युसन भएको थियो भने अहिले आएर त तपाईँ 5% भन्दा कममा त्यसको कन्ट्रिब्युसन झरेको छ। भनेदेखि यसरी यी कुराहरूलाई चाहिँ रिभाइभ गर्न सरकार चाहिँ जानुपर्छ र त्यसरी गयो भने आर्थिक समृद्धि र विकासको बाटोमा जान सकिन्छ भन्ने मलाई लाग्छ।
उत्पादनमूलक क्षेत्रको कुराकानी गर्दाखेरि तपाईँले कृषिको कुराकानी गर्नुभयो। निजी क्षेत्रलाई हात लिएर कृषिमा उत्पादनमूलक उत्पादन बढाउने एउटा कुरा, अनि अर्को कुरा आयात प्रतिस्थापन गर्नका लागि निजी क्षेत्रको भूमिका कतिको हुन्छ? सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर यी जसरी अहिले चुलिँदै गएको व्यापार घाटा छ यसलाई चाहिँ अब पूर्ण रूपमा नियन्त्रण गर्न त किन सकिएला र, किन लामो समयदेखि यो बढ्दै गएको छ, तर कम्तीमा सुधारको सङ्केतमा लान सक्दैन?
अनि यसमा लान सकिन्छ, किनभने निजी क्षेत्र जहिले पनि प्रफिट मोटिभमा हुन्छ र हामीले देखे एउटा वास्तविकता, एउटा तितो सत्य के हो भनेदेखि प्राइभेट सेक्टर जहिले पनि प्रफिट इन्सेन्टिभ हुन्छ, जहाँबाट प्रफिट आउँछ उसले लगानी गर्ने हो। त्यसकारण अब एक्सपोर्टबाट प्रफिट आयो भने उनीहरूले एक्सपोर्टतिर लगानी गर्छ र एक्सपोर्टबाट प्रफिट आएन भने प्राइभेट सेक्टर बिजनेसतिर जान्छ, जहाँ हायर रिटर्न आउँछ, जहाँ हायर प्रफिट आउँछ त्यतातिर गर्ने हो, नभएदेखि अर्कोतिर लगानी गर्छ। तर सरकार चाहिँ के भनेदेखि प्रफिट मेकिङ इन्स्टिट्युसन चाहिँ सरकार होइन र सरकार चाहिँ प्रफिट मेकिङ इन्स्टिट्युसन नभएको हुनाले उसले कन्ट्रीलाई अथवा राष्ट्रलाई कसरी उन्नति र समृद्धितिर लान सकिन्छ त्यतातिर लानुपर्ने बाटोमा सरकार जानुपर्छ। अनि प्राइभेट सेक्टरलाई लिनु त राम्रो कुरा हो, उनीहरूसँग प्राइभेट सेक्टरलाई प्रफिटको इन्सेन्टिभ छ, प्रफिट पाइन्छ भन्ने प्रलोभन प्राइभेट सेक्टरसँग छ भने राष्ट्र बचाउनुपर्छ भन्ने मूल मुद्दा सरकारसँग छ भने प्राइभेटसँग रिलायन्स गरेर अथवा जोइन्टली सरकार त जानु आवश्यक, किनभने अहिलेको मार्केट इकोनोमीमा प्राइभेट सेक्टरलाई टोटली इग्नोर गरेर आफैले गर्छु भनेर त्यो साध्य पनि हुँदैन, किनभने सरकारसँग यति धेरै चुनौती छन्, यति धेरै काम छन्, सबै काम उसले आफूले गरेर पनि सक्दैन। त्यो हुँदा प्राइभेटलाई जोइन्टली चाहिँ लिएर जानु, प्राइभेट फ्रेन्डली किसिमको इन्भाइरोमेन्टबाट प्राइभेट सेक्टरलाई लिएर जानुपर्छ।
अन्त्यमा डाक्टर साहब, अब हेर्नुहोस् है, आर्थिक वर्ष सुरु भएको 1.5 महिना भयो, तर विनियोजन बजेटको जम्मा जम्मी 3% रकम पनि खर्च हुन सकेको रहेनछ। त्यो भनेको अझै पनि समस्या हाम्रो रकम खर्चमै देखियो होइन?
यो त सिधा स्पष्ट सबैले, अर्थविद मात्रै होइन साधारण जनताले पनि जानेकै कुरो हो। यो खर्च गर्ने इफिसियन्सी सरकारसँग पनि छैन, त्यो ब्युरोक्रेसीसँग पनि छैन, त्यो अर्थ मन्त्रालयसँग पनि भएन, किनभने उहाँ त्यो जुन मेसिनरीले पनि काम गरेका छैन। यो त स्पष्टै छ नि, क्यापिटल बजेट छुट्याउने, क्यापिटल बजेटै खर्च नहुने एकातिर छ, अर्को विनियोजित बजेटै खर्च हुन नसक्नु भनेको त काम गर्न नसकेको कुरो, सबैले जाने कुरो हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, ल सागरजीलाई पनि धेरै धेरै धन्यवाद। मलाई रेडियो सागर के रेडियो रिपब्लिकका अनुसार जुन अपर्च्युनिटी दिनुभयो त्यसलाई धेरै धन्यवाद दिन्छु।
रेडियो नागरिक, नागरिक 96.5 मेगाहर्ज।
रेडियो 96.5बाट।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर रामप्रसाद गेवाली। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।